र मैले अहिले विषय के लिएको छु भने रूसका राष्ट्रपति पुटिनको भारत भ्रमण भइराखेको छ र बडो फलदायी भ्रमण भएको मैले महसुस गरेको छु। रुस एउटा कम्युनिस्ट मुलुकबाट परिवर्तित भए पनि कम्युनिस्टकै शासन प्रणालीलाई अपनाइरहेको एउटा देश हो भने भारत बहुदलीय व्यवस्था भएको र लोकतान्त्रिक गणतन्त्रात्मक देश हो। र अब सोभियत रुस सदा जुन किसिमको एउटा भारत र सोभियत रुसको बिचमा सम्बन्ध थियो, बडो गहिरो सम्बन्ध थियो र इन्दिरा गान्धीको समयमा ज्यादै नै निकटतम सम्बन्ध भयो। यो सम्बन्धलाई जवाहरलाल नेहरूले स्टार्ट गरेका हुन्, किनभने त्यतिखेर ब्रिटिस सरकारबाट भर्खरै उन्मुक्ति पाएको भारत र अमेरिकन प्रेसरलाई थाम्न नसकेपछि नेहरूले सोभियत रुससँग हात मिलाए र सोभियत रुसले पनि भारतलाई यस कारणले सहयोग गर्यो कि अमेरिकन र ब्रिटिस प्रभावबाट मुक्ति पाओस् भनेर पूर्ण रूपमा सहयोग गरेको थियो। यद्यपि सुरु सुरुमा सहयोग गर्दा त्यति राम्रो दुवै थरीले फाइदा नलिए पनि बिस्तारै इन्दिरा गान्धीको समयमा आएर भने धेरै नै राम्रो किसिमको सम्बन्ध स्थापित भयो र रुसको पेट्रोलियम पदार्थहरू भारतमा आयात हुन थाल्यो, रुसका सामानहरू भारतमा आयात हुन थाल्यो, भारतका सामानहरू रुस जान थाल्यो। त्यति मात्र होइन, भारतीय फिल्म पनि रुसमा चल्न थाल्यो र फिल्ममा राज कपुरको फिल्मलाई भारतीयहरूले बडो नजिकसँगले हेरेर एउटा भारतीय संस्कृतिलाई रुसले भित्र्यायो र रुसको संस्कृतिलाई पनि भारतले भित्र्यायो। जस्तो रुसको संस्कृतिमा कला सम्बन्धी, डान्स सम्बन्धी, ब्याले सम्बन्धी कुरालाई पनि भारतीयहरूले नजिकबाट हेर्ने मौका पाए। र त्यति मात्र होइन, भारतीय धेरै विद्वानहरू रुसमा पढेर आए र भारतमा रुसको प्रभाव धेरै नै पर्यो। जबकि अमेरिका र रुसको चाहिँ नि शीत युद्ध चलिरहेको थियो, तर भारत र सोभियत रुसको भने अत्यन्त निकटता मित्रवत सम्बन्ध थियो। र हामी नेपालसँग पनि सोभियत रुसको सम्बन्ध स्थापित भयो राजा महेन्द्रको कारणले गर्दा। यद्यपि राजा महेन्द्रले नेपालको लाई युएनको लिडर मतलब सदस्यता प्रदान गर्नको लागि रुसले नै भिटो प्रयोग गरेर हामीलाई रिजेक्ट गरेको थियो, किनभने त्यतिखेर 5वटा देश कमिटीमा थिए, निर्णायक कमिटीमा युनाइटेड नेसनमा, र एकजनाले पनि रिजेक्ट गर्यो भने हामीले सदस्यता पाउँदैनथ्यौँ। त्यसमा धेरै पटक रुसले हामी नेपालीलाई युनाइटेड नेसनको सदस्यता दिनबाट हटाएको थियो। तर पछि राजा महेन्द्रको कूटनीतिक तौर तरिका र कूटनीतिक सम्बन्ध आदि इत्यादिले गर्दा रुसले पछि सहयोग गर्यो र हामी युनाइटेड नेसनको सदस्यता पनि प्राप्त गर्यौँ। र रुसले त्यति मात्र होइन, राजा महेन्द्रलाई धुमधामका साथ स्वागत पनि गर्यो मस्कोमा र हाम्रो सम्बन्ध स्थापित भयो र हामीलाई रुसको तर्फबाट गर्न सकिने सहयोग हामीलाई राजमार्ग 18 सालपछिको चाहिँ नि राजमार्ग निर्माणमा रुसले सहयोग गर्यो। सोभियत रुस त्यतिखेर यो राजमार्गको चाहिँ नि लामो यो ढल्केबारको चाहिँ नि देखि लिएर यता जनकपुरसम्मको बाटो पनि रुसले बनाइदियो।
र हामीलाई चिनी कारखाना वीरगन्जमा पनि रुसले खोलिदिएकै हो। र त्यसै गरिकन कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, यस्ता धेरै कारखानाहरू रुसले हामीलाई मद्दत गरेको छ। र रुस र नेपालको सम्बन्ध अत्यन्त राम्रो सौहार्दपूर्ण रह्यो र हाम्रा धेरै विद्यार्थीहरू त्यहाँ पढ्न गए। त्यहाँबाट पास गरेर आएका डाक्टरहरू अहिले पनि छन्, बाँचेकै छन्, इन्जिनियरहरू र अनेक किसिमका चाहिने मतलब के भने प्राविधिक ज्ञानहरू पनि हाम्रो रुसबाट प्राप्त भयो। तर रुसका मान्छे भने यहाँ पढ्न आएनन्, हाम्रो मान्छे पनि पढ्न गए। हो त्यसै गरिकन भारतका चाहिँ के भने दुवै आए, रुसका मान्छे पनि भारतमा आएर व्यापार पनि गरे, रुसका मान्छे आएर पढे पनि र भारतका मान्छे पनि गएर पढे। र अहिले आएर भारत र अमेरिकाको बिचमा अलिकति सम्बन्ध चिसिएको सम्बन्धमा यता रुसको र चीनको निकटतम सम्बन्ध भइरहेको समयमा अहिले रुसले भारतसँग हात मिलाएको छ र रुसले पेट्रोलियम नबेचोस् भन्ने एउटा अर्थनीतिलाई नै खलबलाउने किसिमको माग अमेरिकाले राख्दा राख्दै पनि अहिले ठुलो क्वान्टिटीमा परिणाममा रुसले भारतलाई क्रुड आइल अथवा पेट्रोलियमको क्रुड आइल बेच्ने लगभग तय भइसकेको छ। र अहिले चीनको र चाहिँ नि रुसको बिचमा जति राम्रो सम्बन्ध छ, अहिले भारतमा आएर चाहिँ नि पुटिनले सम्बन्ध स्थापित गर्दा भारत र चीनको तिक्तता पनि हट्छ कि भन्ने चाहिँ नि हामीलाई लागेको छ। र यद्यपि यो कुरा रुस जस्तो एउटा विशाल देश, चीन जस्तो विशाल देश, यिनीहरूको आफ्नो निर्णय आफ्नो होला, तर पनि भारतीय समकक्षी भनौँ अथवा कार्यकारी प्रमुख मोदीजीसँग एउटा सौहार्दपूर्ण तरिकाको पुटिनको चाहिँ मतलब जो सम्बन्ध स्थापित हो त्यसले चीनसँग पनि व्यवहार भारतसँग राम्रो हुन सक्छ कि भन्ने नि सम्भावना छ। र यो चीन र चाहिँ नि रसियाको रुसको चाहिँ नि सम्बन्धको कारण अमेरिकनहरू अलि तिक्तताका साथ बसिरहेका छन्। उनले चीनको चाहिँ नि उद्योग विकासलाई त्यति मन पराएको छैन र भारतलाई पनि मतलब के भने पेल्ने काम चाहिँ नि अमेरिकाले गरि नै राखेको छ र रसियाबाट चाहिँ नकिनोस्, पेट्रोलियम पदार्थ नकिनोस् भन्ने लबिङ गरिरहेको छ। यही बिच आएर पुटिन आएर राम्रो सम्बन्ध स्थापित भएको छ र व्यापारिक सन्धि पनि भएको छ र पुरानो जुन किसिमको एउटा परम्परागत सम्बन्ध थियो सोभियत रुस र भारतको, आज पनि यो वर्तमान रुस र भारतको पनि राम्रो सम्बन्ध स्थापित हुने अवस्था आएको छ। र त्यसले गर्दा हामीलाई डेफिनेटली हामी छिमेकी देशमा यसको प्रभाव राम्रो पर्छ र यसले हामीलाई बेफाइदा गर्दैन, फाइदै गर्छ भन्ने जस्तो लागेको हुनाले मैले रुस र भारतको जो सम्बन्ध छ त्यो राम्रो होस् भन्ने पनि शुभकामना दिँदै आज म यो समय यसमा व्यतीत गरेँ र म भोलि अर्को विषय लिएर आउँछु। हस्, धन्यवाद।